प्रतिनिधि सभा विघटन विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्न सबै दललाई कांग्रेसको अपिल। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले तलमाथि पार्ने नसोचे हुन्छ प्रधानमन्त्री ओली। अब तेस्रो जनआन्दोलन सुरु भयो गृहमन्त्री थापा। देश बनाउने लक्ष्य थियो, ओलीले जालझेल गरे पुष्पकमल दाहाल प्रचण्ड। मांसाहारी आन्दोलन गर्नेहरूलाई जूमा लगेर राखिन्छ रामबहादुर थापा बादल। तानाशाही ओली सरकारले जुलुस निकालेर डङ्का पिट्यो झलनाथ खनाल। नेकपाको बहुमत आएको बेलामा प्रचण्ड कांग्रेस र मधेसको काखमा बस्यो ईश्वर पोखरेल। प्रचण्ड समूहले जलाएको ट्याक्सीको क्षतिपूर्ति सरकारले दिन्छ प्रधानमन्त्री ओली। र केपी ओलीकै कारण देश अँध्यारो सुरुङतर्फ धकलियो पुष्पकमल दाहाल प्रचण्ड। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको निष्ठामा प्रश्न नउठाउन आग्रह गरेका छन्। प्रतिनिधि सभा विघटन गरेपछि प्रतिगमनकारी कदम चालेको आरोप खेपिरहेका ओलीले देशमा कसैले लोकतन्त्र खोज्न नखोजे हुन्छ भन्दै चेतावनी दिएका छन्। उनले काम गर्न नपाएपछि संसद विघटन गरेको पनि स्पष्टीकरण दिएका छन्। कसैले पनि लोकतन्त्र खोज्न सक्दैन, लोकतन्त्रको भविष्य उज्जवल छ उनले भनेका छन्। लोकतन्त्रतर्फ कसैले पनि करके आँखा नलगाए हुन्छ, किनभने नेपाली जनता सचेत छन्, देश अघि बढ्यो। शुक्रबार काठमाडौँमा भएको ओली समूहको सभामा उनले भने संसद विघटन संविधान सम्मत रहेको छ कि छैन भनेर बहस निकालिएको छ। जनताले बुझेको कुरा हो, काम गर्ने अवस्था नभए प्रधानमन्त्री संसद विघटन गर्न सक्छ उनले भनेका छन्। हाम्रै बलमा संसदमा आएर काम गर्न नदिने र सरकारले काम गर्न सक्ने भन्ने प्रवृत्तिको जवाब जनताको ताजा जनादेशबाट खोज्नुपर्छ उनले भनेका छन्। केही पनि नाटकबाजको नाटकमा परेर देशलाई गलत बाटोमा जान दिन नहुने ओलीको भनाइरहेको छ। ओलीले आफूलाई गणतन्त्र विरोधी भनेर प्रचार गरेकोमा असन्तुष्टि जनाएका छन्। आधा दशक लोकतन्त्र, गणतन्त्र र सामाजिक न्यायका लागि लडेको केपी ओलीले राजतन्त्र फर्काउने घोषणा गर्छ रे। संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रणालीलाई कसैले तलमाथि पार्ने नसोचे हुन्छ, यही हामी यसको कार्यान्वयन गरेर जान्छौँ उनले भनेका छन्। संसदलाई पङ्गु बनाउन खोजिएपछि चुनावमा जानु परेको ओलीले बताएका छन्। संसदीय ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई पङ्गु बनाउन थाल्नुभयो। पहिला जस्तो किनबेचको समीकरणको जोड जामको राजनीति गर्न खोज्नुभयो। काम गर्ने नपाउने अवस्था आएपछि ताजा जनादेशका लागि जानु पर्यो। ओलीले कार्यकर्तातर्फ प्रश्न सोध्दै भने अस्थिरताका राजनीतितर्फ जाने कि जनताका बीच जाने उनले प्रश्न गरेका छन्। अस्थिरतातर्फ होइन चुनावतर्फ जाउँ, अस्थिरता होइन चुनाव चाहियो, जनता के भन्छ अब सबै सुन्नुहोला उनले भनेका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल र नेपालले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई धम्की दिएको आरोप लगाएका छन्। अदालतलाई धम्की दिनुभयो, आयोगलाई धम्की दिनुभयो, ती संस्थाहरू स्वतन्त्र छन्, विवेक सम्मत छन्, निर्णय गर्नेछन् उनले भनेका छन्। अब देश चुनावतर्फ गयो। ओलीले भने कसको सरकार बन्नुपर्छ चुनावले फैसला गर्छ, चुनावले सबै कुरो फैसला गर्छ। आयोगमा गएर निर्वाचनको तयारी नगराए भन्नु लोकतन्त्र रे चुनावमा हुँदा देश सङ्कट पर्छ रे उनले भनेका छन्। जनताले सरकार छान्दा देश सङ्कटमा पर्छ त्यसो होइन, केही मानिसले कुनामा बसेर अरूका लागि काम गर्दा देश सङ्कटमा पर्छ, देशलाई सङ्कटमा पार्नु हुँदैन उनले भनेका छन्। प्रधानमन्त्री ओलीले आफूहरूलाई ललकार्ने काम भएकोले बाध्य भएर सडकमा आएको बताएका छन्। 2-4 हजार मानिस जम्मा गरेर हामीलाई त ललकार्ने काम भएकोले हामी सडकमा आएका हौँ, बाध्यतावश आएका हौँ, कार्यक्रम गर्नै पर्ने अवस्था आयो उनले भनेका छन्। आजको सभा कास्टिङको रूपमा हो, सबै सडकमा लाउड स्पिकर राखेर आमसभा गर्नुपर्ने अवस्था आउँछ। आलोचक मित्रहरूलाई मन थामेर बस्नु, हेर्दै जानुस् नेपाल कता जान्छ, नेपाललाई समाजवाद उन्मुखबाट सामाजिक न्याय सहितको देश बनाउनबाट कसैले रोक्न सक्दैन ओलीले भनेका छन्। पहिलो पटक चीनसँग परमाणु सन्धि गरेको कारण र दोस्रो पटक नक्सा छापेपछि आफूलाई सरकारबाट हटाउन उत्पात मचाइरहेको र त्यसका लागि नक्कली राष्ट्रवादको नारा लगाएको काम भइरहेको ओलीले दावी गरेका छन्। दर्शकबिन यता भने पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीकै कारण देश अँध्यारो तर्फ धकेलिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले देश अँध्यारो सुरुङ मार्फत तर्फ गएको बताएका छन्। ललितपुर जिल्ला कमिटिको आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। उनले कम्युनिस्ट एकता बलियो बनाउनका लागि पार्टी एकता गरेको बताएका छन्। ओलीले पार्टी एकतालाई सत्ता प्राप्तिको लागि भङ्ग मात्रै बनाएको आरोप लगाएका छन्। कम्युनिस्ट पार्टीको एकतापछि देश निर्माण पछि बनाउने लक्ष्य थियो, तर केपी ओलीको निम्ति जालझेल मात्रै रहेछ। उनले भने सही विचार र नेतृत्व भयो भने समानतावाद पराजित गर्न सकिने रहेछ, नेतृत्वको विचार गलत भयो भने सबै बिग्रियो उनले भनेका छन्। केपी ओलीको कारणले 7 दशक लडेर ल्याएको प्राप्ति सङ्कटमा पुगेको बताएका छन्। ओलीको कारणले देश अँध्यारो सुरुङतर्फ गयो। वाम गठबन्धन गर्दा हामीले अहिलेको दिन आउला सोचेका थिएनौँ। उनले भने संविधान र लोकतन्त्रको रक्षाका लागि जनतासँग जोडिएर आन्दोलनमा जानुको विकल्प छैन उनले भनेका छन्। उनले केपी ओलीको कारणले पार्टी विभाजन भएको समेत बताएका छन्। पार्टी विभाजन भइसक्यो, ओलीलाई हटाइसकेका छौँ, निर्वाचन आयोगमा 70% बहुमत छ उनले भनेका छन्। ओलीले पार्टी फुटाएर दक्षिणपन्थी शक्तिको कारणले ओलीको संविधान कमजोर बनाउन खोजे, त्यसका लागि जनताको बल नै त्यसलाई प्रस्त पार्ने समेत उनले बताएका छन्। दर्शकबिन यता प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो नेकपाको प्रचण्ड माधव समूहले जलाएको ट्याक्सीको क्षतिपूर्ति सरकारले दिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपालको ओली समूहको आज नारायणहिटी क्षेत्रमा वृहत सभामा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। हिजो नेपाल बन्द गरेर तर्साउन खोजियो, ट्याक्सी जलायो उनले भने धन्न चालक बचे, ट्याक्सीको बिमा गरेको छ होला, क्षतिपूर्ति सरकारले दिन्छ, जनतालाई मन पराउने सरकार छ उनले भनेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहका प्रदर्शनकारीहरूले बिहिबार काठमाडौँको सामाकुशीमा प्रदेश नम्बर 3 01002 ज 5881 नम्बरको ट्याक्सी जलाएका थिए। ट्याक्सी जलेपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। दर्शकबिन यसैबीच नेकपाको बहुमत आएको बेला प्रचण्ड काङ्ग्रेस र मधेसीको काखमा बसे भन्दै ईश्वर पोखरेलले आरोप लगाएका छन्। यता भने तानाशाही ओली सरकारले जुलुस निकालेर डङ्का पिट्यो भन्दै झलनाथ खनालले टिप्पणी निकालेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले सरकारले सडकमा जुलुस निकालेर डङ्का पिट्ने काम गरिरहेको आरोप लगाएका छन्। प्रेस संगठन झापाले बित्तमोडमा शुक्रबार आयोजना गरेको पत्रकार भेटघाटमा खनालले सरकार तानाशाहीको भएको भन्दै प्रतिक्रिया दिएका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली पक्षका सचिवालय सदस्य रामबहादुर थापा बादलले मांसाहारी आन्दोलन गर्नेहरूलाई जौमा लगेर राखिन्छ भन्दै प्रचण्डलाई कटाक्ष गरेका छन्। यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले देश बनाउने लक्ष्य थियो, ओलीले जालझेल गरे भन्दै आरोप लगाएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले तलमाथि पार्न खोजे उसलाई ध्वस्त पारिदिन्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। दर्शकबिन यता भने प्रतिनिधि सभा विघटन विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्न सबै दललाई काङ्ग्रेसले अपिल गरेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको असंवैधानिक कदम विरुद्ध शान्तिपूर्ण आन्दोलनका लागि अपिल गरेको छ। नेकपाको सरकार बनेपछि जनविरोधी कदम र प्रवृत्ति देखिए पनि आफूहरू सडक र सदन शालीन ढङ्गले प्रस्तुत भएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए बताएका छन्। उनले प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, नेकपाको सरकार बनेपछि जनविरोधी कदम र प्रवृत्ति विरुद्ध नेपाली काङ्ग्रेस सडक र संसद दुवै ठाउँमा शालीन ढङ्गले प्रस्तुत हुँदै आयो। अनेक घटनाका बावजुद उपत्यका र नेपाल बन्दको कार्यक्रम हामीले आयोजना गरेनौँ। संसद विघटनको असंवैधानिक कदम विरुद्धको प्रदर्शनलाई अझ व्यापक बनाउने तर जनताले दुःख पाउने गरी बन्दको आह्वान र आयोजना गर्ने कार्यमा नलाग्न हामी दृढ छौँ। विघटन विरुद्ध उभिएका सबै दल र संसदलाई यही अपिल गर्न समेत चाहन्छौँ उनले भनेका छन्। त्यस्तै केपी शर्मा ओलीले असंवैधानिक कदम चालेको भन्दै उनले चर्को आलोचना गरेका छन्। असंवैधानिक कदम विरुद्ध आन्दोलनका कार्यक्रमहरूमा अझ व्यापक बनाउने पनि बताएका छन्। दर्शकबिन यति बेला पुष्पकमल दाहाल प्रचण्ड नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको रणाकोले देशभरि नै निकै नै दुःख पाएको जनताले छन् भने देश राजनीतिक सङ्कटमा फसिरहेको अवस्था छ। यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिनुहोला। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।